दिनको 50 स्ट्याटस गाली मात्रै गरेको ठिक छ? तपाईँ सक्नु, तपाईँ आफ्नो कल्पना गर्नु, मैले यसरी लेखेँ भने तपाईँ के सोच्नुहुन्छ? जुन काम राम्रो छ अरूले गर्दा पनि राम्रो छ त भन्नु पर्यो नि। आफूले बुलडोजर चलाउँदा ठिक छ, अरूले चलाउँदा खराब, अरूले गरेको काममा भ्रष्टाचार, आफूले हिसाबै दिनु नपर्ने। त अध्यादेश ल्याउन पाइन्छ भने त संविधानमै छ नि त, हटाइदिए हुन्थेन।
छ त्यो त
तपाईँले हिजो छ नि संसदै अध्यादेश ल्याउनलाई संसदै भङ्ग गर्दै हिँडेको दुई दुईचोटि। तपाईँले पनि हिजो पनि गल्ती गर्नुभएको। अहिलेको सरकारलाई तपाईँले कामै गर्न नदिने तपाईँहरूको नीति देखिन्छ उचाली उचाली। र यो सरकार काम गर्नलाई आएको हुनाले जसरी भए पनि जनताले यस्तो म्यान्डेट दिएछ कि जे गरे पनि गर्छ। अब राष्ट्रपतिले मान्दैन भने अभियोग महाअभियोग लगाउँछ। प्रश्न गर्ने हो नि त, नगर्नलाई आएको होइन होला नि। कसले मान्दैन हेरौँ त। अब
नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सरसँग छौँ। हार्दिक स्वागत छ सर तपाईँलाई पनि।
हजुर नमस्कार।
खास गरिकन सरकारले जुन सुकुम्बासी अव्यवस्थित बस्तीहरू हटाउने जुन चाहिँ सुरु गरेको छ, काठमाडौँ र देशैभरको कुरा छ होइन, त्यो हिसाबले गर्दाखेरि अब यसको काफी प्रशंसा पनि भएको छ ठिक भनेर, विरोध पनि भइराखेको छ, के भन्नुहुन्छ सर?
अरू ठाउँको अहिले ठ्याक्कैमा भन्न सक्दैन। काठमाडौँको हकमा अमानवीय तरिकाले जोखिमपूर्ण नदीको किनारामा मान्छेहरू बसाइए र एक वर्ष होइन, दुई वर्ष होइन, निरन्तर रूपमा 3 दशकदेखि यस्तो छ।
बसाइए।
यो म अचम्म के लाग्यो भने आजसम्मको सरकारले त्यहाँ बस्न किन दियो? पहिला कुरा त बस्न किन दियो? दिनै थियो, सुकुम्बासी हो भने त अन्य कम जोखिमपूर्ण ठाउँहरूमा प्राकृतिक स्रोतहरूमा प्रदूषण नगर्ने किसिमले त बसाउन सकिन्थ्यो नि। त्यो बसाउन कति समस्या थियो र कि त्यसरी नदीको किनारामा दोहोऱ्याइ तेह्राइ आएर एक किसिमको झोपडपट्टि स्लम एरिया बनाएर गर्यो भन्ने कुरा नै मलाई सबभन्दा प्रश्न त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने हो। अब बस्न दिनु पनि सरकारले दिएको हो र त्यही नाममा राजनीति गर्दै उनीहरूलाई जग्गा दिन्छु घर दिन्छु भन्ने प्रलोभन गर्दै भोट ब्याङ्क पनि बनाएको। अब भोट ब्याङ्क पनि बनाएको, भोट ब्याङ्क चाहिँ त्यहाँ बिजनेस पनि गरे, ठुला ठुला पनि गरे, ठुल्ठुला घर बनाए, भाडा लगाए, सुकुम्बासीको नाममा हुकुमबासीहरू गए होइन।
बिजनेस पनि भयो।
त्यहाँ चाहिँ नि त्यहाँ मेयर वडा अध्यक्ष जस्ताहरू बनाए, चर्च बनाए होइन, चर्चमा चाहिँ नि धर्मान्तरण गराए।
हजुर हजुर।
भन्दा पुरै अपराध तन्त्र मौलायो कि खास गरी काठमाडौँमा त जो पनि आउने भयो। त्यो कुरालाई बेलैमा चेक नगर्ने भने अरू सबै ल एन्ड अर्डर अपराध नियन्त्रणको हिसाबले पनि झन्झन झन्झन समस्यामा फस्दै जाने अवस्था थियो।
हजुर।
जुन कुरा काठमाडौँमा बालेन मेयर भइसकेपछि उहाँले बुझिसकेर हटाउन खोजेको, तत्कालीन सरकारले गर्न नदिएको। अनि अलि पछि मन्त्री आउनुभयो रामकुमारी झाँक्री, उहाँले पनि गर्न खोजेको, हिजो उहाँले भन्नुभएको छ कि मैले गर्न खोजेको पुरा शक्ति केन्द्रहरूले मलाई सहयोगै गरेन, मन्त्रीलाई, सहरी विकास मन्त्रीलाई।
मन्त्रीलाई।
तपाईँ भन्नुहोस्, यत्रो ठुलो शक्ति केन्द्रहरूको बलमा त्यो यो फलित फुलित भइरहेको थियो सुकुम्बासीको नाममा। जग्गा नभएकोलाई जग्गा दिने कुरामा दिए हुन्छ, राज्यसित छ भने दिए हुन्छ, तर यसको लागि हरेक वर्ष सुकुम्बासी आयोग बनाउने, मन्त्री सचिवको स्तरको सुविधा र तलब लिने, कार्यकर्ता 75 जिल्लामा 77 जिल्लामा आयोग बनाउने, त्यहाँ कार्यकर्ता भर्ना गर्ने, सरकार फेरिने, अर्को कार्यकर्ता भर्ना गर्ने, आयाम रीतले चाहिँ नि अपवाद रहित ढङ्गले सबै दलले गरेको चरित्र यही भयो के भने यो ठुलो दुनो गाई बनाए र सुकुम्बासी बस्तीहरू गोठ गाईको दुनो गाईको गोठ बनाए,
हजुर। गाईको गोठ जस्ता
गाईको गोठ जस्तै नै बसेका थिए। अब त्यो गाईको गोठमा बिजनेस भयो, कोहीले गोबर सोर्ने भए, कोहीले घाँस बेच्ने भए, त्यो त एउटा बस्ती नै हो नि, त्यो इकोसिस्टम डेभलप गर्यो।
एउटा इकोसिस्टमै बन्यो न।
यसलाई तोड्नुपर्छ भनेर सबैले आयोग बनाए, 10 कुरा तर्क गरे, 11 लाख सुकुम्बासी छन् यसलाई जग्गा दिन्छु भने पनि 3 दशकदेखि बढ्ने सिवा घटेन। 1.5 लाख बिघा जग्गा बाँडिसकेका छन्। यो त बाँडेको अतिक्रमण त मलाई लाग्छ 10 लाख बिघा अतिक्रमण होला अहिले पनि 1.5 लाख त बाँडिसके।
अहिले पनि।
र कसलाई बाँडेको भनेको खास रेकर्ड पनि छैन। साँच्चै भूमिहीन हो त त्यो मान्छे। तपाईँ सुकुम्बासीको नाममा विष्णु पौडेल, प्रदीप गेवालीले बुटवलमा जग्गा लिएको हो नि,
होइन, प्रदीप गेवालीले त अस्वीकार गर्नु भएको कुरो पनि आयो है सर फेरि।
होइन? हो, बेच्नुभयो सबैले। विष्णु पौडेल त अहिले पनि उहाँहरू त्यो बेलामा जब पीडित भएर राजनीति पीडित भएर दिएको हो नि, उहाँहरू त प्रताडित थियो, सम्पत्ति कतिको राष्ट्रियकरण गरिरहेको थियो पञ्चायतको बेलाको, पछि चाहिँ आएर दिएकै हो नि। मलाई लाग्छ त कृष्णप्रसाद भट्टराईको बेलाको सरकार त संयुक्त थियो भने त्यो अस्वीकार कुरा होइन, हो नै त्यही।
हो।
जग्गा थियो कि थिएन भने जग्गा चाहिँ त्यो आफ्नो नाममा थिएन। त्यतिखेर जसले पावर थियो एकदम पुरै संसदको पनि पावर, सरकारको पनि पावर लिएर बस्यो, जे गरे पनि भयो, त्यो चेक एन्ड ब्यालेन्समा त्यस्तो किसिमले आएको हुनाले अहिले हामीले के देख्यो, त्यति मात्र होइन, यहाँ काठमाडौँमा ललिता निवासको कुरा उठ्यो।
हो हो नि।
त हेर्दाखेरि यो वामपन्थीहरूको नारा हो सुकुम्बासी भन्ने। सुकुम्बासी समस्या कहीँ पनि समाधान हुँदैन। तपाईँलाई घर र जग्गा भएर समस्या समाधान हुँदैन। तपाईँले मान्छेले रोजगारी, पढ्ने ठाउँ, रोजगारी गर्ने ठाउँ, आम्दानी हुने ठाउँ, अवसरहरू भएको ठाउँमा जान्छ मान्छे, हुनेको पनि जान्छ। काठमाडौँभरि घर छ, हरेक सहरमा घर छ, गाउँमा चाहिँ नि रोपनीका रोपनी जग्गा छ, मान्छेले माइग्रेट भएर हिँडिरहेको छ। घर नभएर माइग्रेट भएको होइन, घर नभएको जग्गा नभएको मान्छे त्यहीँ खेती गरेर बसेका छन्। जो चतुर छन्, चलाक छन्, अथवा राजनीतिक कार्यकर्ता नेताहरूले चाहिँ त्यसलाई चाहिँ उ गरिरहेछ, दुरुपयोग गरिरहेछ, ती मान्छे माइग्रेट भएर हिँडेका छन् के कसको नाममा भने त्यहाँ बस्ने। अब त्यो पुरै इको सिस्टम बनाइदियो। त्यो भत्काउनु पर्ने काम जुन गरेको छ, राजाले नसकेको, यत्रा ठुला दल यहाँ राजै फाल्न सक्ने दल, पुरा चाहिँ युनिटरी सिस्टमलाई सङ्घीयता बनाउने दलले होइन सबै फाल्न सक्ने सुकुम्बासीलाई समाधान गर्न नसक्ने हुन्थ्यो होइन। यिनीहरूले आफैले सिर्जना गरेको समस्या हो र आफैले त्यो जति समयसम्म त्यो सुकुम्बासी रहिरहन्छ त्यतिसम्म यिनीहरूलाई दुध दुहुन पाइन्छ। त्यो चाहिँ ठ्याक्कै क्रान्ति के भइदियो भने जनताले नेपालको इतिहासमा पहिलोचटक चुनावबाट क्रान्ति गरे। आजसम्म क्रान्ति सडकबाट गरेका थिए, बुझ्नु होइन?
पछिल्लो फागुन 21 को चुनाव।
यसमा जुन नतिजा आयो क्रान्ति हो यो। पहिलाको सबैको के हो भने पहिलाको सबैले क्रान्ति गरेर अप्ठ्यारो पारेर कक्रक्क पारेर सत्तामा बसेकोलाई बाधा के अरे बाध्य बनाएर परिवर्तन भएको होइन, त्यो फरक भयो। यसले गर्दा के गर्छ भने यो क्रान्ति पहिलाको जस्तो कमजोर क्रान्ति होइन। पहिला चाहिँ नि के भने केही 10, 20, 50 हजार मान्छे सडकमा आएर होइन दबाब दिएको विभिन्न राज्यका विभिन्न अङ्गहरूलाई कामै गर्न नदिएर भएका हो माओवादी लगायत। यो चाहिँ कुनै राज्यलाई अङ्गसँगलाई गर्न नदिएको होइन, चुप चुप्प लाएर भोट हालिदिएको हुनाले यो क्रान्ति चाहिँ नि दिगो क्रान्ति हो। सत्तामा आएको मान्छे टिक्ला नटिक्ला के गर्ला होइन, तर यो जुन सरकार छ नि यो सरकारले आजसम्म भएको सरकारको भन्दा सबभन्दा धेरै पावरफुल भयो के, र जनताको मतले पावरफुल भएको, सडकले होइन। सडक र जनतामा फरक छ नि। सडक त तपाईँले 50,000 1 लाख कक्रक्क पारिदिनु भयो भने 2 दिन 3 दिन अप्ठ्यारो दिनु भने सरकार त ढल्छ त, मार्न भएन।
मार्न भएन।
मार्छु भन्दाखेरि 76 जना 70 जना पुरै राज्य व्यवस्थै ढलिसकेको, त्यो त आर्मीले बचाइदियो। कता के गरेर आर्मीले यही व्यवस्था यही संविधान टिकाइदिएको, नत्र यो त गएकै हो नि। लगभग लगभग गएकै हिसाबले सत्तालाई फेरि अहिले अलिकति ठाउँमा ल्याएर राखेको होइन भने त यो त संविधान गएकै हो नि त्यो भदौ 23, 24 होइन हो।
हो।
यस कारणले गर्दा एकदमै ठिक छ, गर्नै पर्ने, पहिल्यै गर्नु पर्थ्यो। सुकुम्बासी त्यसरी नदीको किनारमा बस्नै जे नाममा पनि बस्न दिनुहुन्न। त्यहाँ सुकुम्बासी छैन, हुकुमबासी 90% हो।
90%।
हो, 10% छ भने पनि छ भने पनि गाउँघरमा अहिले पनि देखिसक्यो 800वटा फ्यामिली, 800 फ्यामिली त्यहाँनिर जग्गासहितको त्यहाँ बसिरहेको रहेछन्, जो दर्ता गराए सुकुम्बासी भनेर। त्यो हेर्न भेरिफाई गर्नु त हतार पनि होइन, ढिला भएको।
हजुर।
र पार्टीले 100 दिनभित्रमा हामी यो गरी भ्याउँछौँ भन्ने जुन कुरा हुन्छ नि, त्यसमा जुन 100 कार्यक्रम छ नि, 100वटा बुँदामा, त्यसमा गरेको हुनाले यसले गर्नै पर्थ्यो। त्यही म्यान्डेट गरेर पठाएको। फेरि बुझ्नु पऱ्यो के हो भने म्यान्डेट हुन्छ अरे संसारभरि लोकतन्त्रमा त म्यान्डेट ल्याएर आएपछि दावा गर्न पाइँदैन, तर त्यसमा सत्ता छोड्नुपर्छ। तर तपाईँलाई दिएको म्यान्डेट यही हो, सुशासन गर, कुडा कड्कर फाला, पुरानोहरूलाई बदमासहरूलाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही सुरु गर, होइन, सुशासन कायम गर, ब्युरोक्रेसीलाई डिसिप्लिनमा राख, पुरा शैक्षिक संस्थाहरूलाई राजनीतिकरण गराएछ, कर्मचारी तन्त्रमा राजनीतिकरण गराएछ, त्यसलाई ठिक ठाउँमा लाऊ भन्ने किसिमले म्यान्डेट दिएको हुनाले अब यो सरकारले जे जे जुन जुन गर्छ त्यही म्यान्डेट अनुसार गरिरहेकोमा म चाहिँ नि गर्नै पर्ने थियो।
हजुर। हजुर।
कुनै तयारी होइन, तयारी भएकै गरेको, पहिला अरूहरूले तयारी गरेर नगरेको त्यो सबै डेटामा तयारी छ।
भनेपछि खालि एक्सनमा जान मात्रै समस्या।
बस एक्सनमा जानलाई यदि अरू कुनै दलले जितेको भए, बहुमतै ल्याएर जितेको भए पनि गर्नेवाला थिएन, त्यो बालेनले मात्रै सम्भव भयो।
किन सर त्यो चाहिँ?
कारण के भने जनताको म्यान्डेट त्यही दियो कि पुरै जनताले यो गर भनेर पठाइदियो कि।
उहाँसित
अरूले के भनेको थियो, अरूले त हामी जग्गा बाँड्छौँ, तिमी यहीँ बस, यहीँ बस, भोट हाल हामीलाई, हामीलाई भोट दियो भने तिमीलाई यहीँ जग्गा दिन्छु भनेर गएको होइन, त्यो त भनेको छैन। जग्गा दिनु त दिने, दिनु जग्गा दिन त मलाई लाग्छ तपाईँ घर घरले दिनलाई कति भयो, 3-4 धुर दिनुभयो भने तराईमा होइन, 5 धुर दिनुहोस्, यहाँ चाहिँ 2 आना दिनुहोस्, काठमाडौँ अथवा कतै छ भने त्यो बनिहाल्छ नि, 4-5 लाखको घर, 10-12 लाखको जग्गा। तर त्यो हो त यहाँ बनाएको मान्छेले इचङ्गु नारायण त्यहाँ त गएर बस्न मानेन। अनि बस्नु किन मानेन भन्दा त्यहाँको लोकललाई उचाले दलहरूले कि तिनीहरूलाई यहाँ ल्याउनु नदिए है, घरसर बनाएर ठेक्का पनि लिए, करोडौँ पनि खर्च गरे, जो गर्ने भने उता पनि खाइदियो उता पनि खाइदियो, त्यसलाई लगेर फेरि अर्को मानव सेवा आश्रमलाई बुझायो।
त्यसको जुन प्रयोजन थियो त्यो त भएन, प्रयोग भएन भन्नु न त्यसका लागि।
प्रयोग भएन भने बेचे हुन्थ्यो नि, भन्छ त्यसो गर्न। प्लान जसरी तपाईँ भ्यू टावरहरू भयो, ठेक्का आफ्नै मान्छेलाई दियो, पैसा खतम गर्यो, काम छैन, अनि सञ्चालन गर्ने सञ्चालन पनि अर्कोलाई ठेक्का दियो,
हजुर, हो।
अनि मर्मत समार केही छैन, मर्मत समार पैसा पठायो भने निरन्तर चाहिँ नि यो साइकल, यो चक्र चाहिँ नि लुट चक्रको एउटा आधार बनाएको बाहेक त्यही देखिएन नि, त्यो यही भएको थियो।
यसमा नि सर यो अलिकति जोड्न मन लागेको, अब अहिले हर्क साम्पाङ पनि एउटा प्रतिपक्षका रूपमा राष्ट्र पार्टीकै रूपमा आउनु भएको छ, तपाईँका आफ्नै व्यक्तिगत कुराहरू पनि चर्चामै छन्। मैले त्यो जोड्नुभन्दा पनि हर्क साम्पाङको यो रेगुलर विरोध जुन भइरहेको छ सुकुम्बासीको पक्षमा र सँगसँगै उनले यो प्रतिकारकै लेभलमा जाने हो कि भन्ने खालको पनि अब भनिराखेका छन्। अब त्यो कति गर्लान् होइन, एउटा नेताको भाषा मात्रै हो कि के हो त्यो भन्न सकिएन। हर्क साम्पाङको स्ट्यान्ड अहिले देखिराख्नु भएको छ नि यो बालेनको यो कदमको विरुद्धमा, त्यसलाई चाहिँ कसरी हेर्ने डे वानबाट नै?
तपाईँलाई मैले अब त्यो शब्द चाहिँ नमिल्ला, उहाँ चाहिँ नि ओलीको भेरिएन्ट, ओली जिन्दगीभरिमा विरोध गर्दै बस्यो कि, ओली सत्तामा बस्दा पनि विरोध गर्थ्यो आफ्नै मान्छे ओली, ओली शेरबहादुर प्रचण्ड यी सबै अहिले हावा खायो नि, त्यो भ्याक्युम क्रिएट भयो।
ओली खाए
त्यो भ्याक्युममा अब हरेकमा विरोध गरेर म मेरो अस्तित्व देखाउँछु, कम प्रेजेन्स देखाउँछु भन्ने प्रवेश गरेको कुनै औचित्य पनि छैन, कुनै सफल पनि हुँदैन। र म्यान्डेट कस्तो छ भने यो म्यान्डेट तपाईँलाई त्यो संयुक्त सरकार कमजोर सरकार होइन कि, बुझ्नु भएन, त्यहाँ देख्नु भएन, गरिदिइहाल्यो, चिचाइ त आएको थियो नि त, खै त त्यो त असम्भव घटना होइन यो सुकुम्बासी त्यो मनोहरा त मन्त्री नै गएर डेरा गएर बसेर आइरहेछ नि त। त्यो मन्त्री भनेर त त्यहाँ नेता त्यही त हो नि त्यहाँको। जब मन्त्री आएर सुकुम्बासीमा बसेपछि त्यहाँको सुप्रिम लिडर को त बसेर झोपडपट्टिमा जान्छ मन्त्रीलाई, यहाँ यत्रो वर्ष मन्त्री भएको यत्रो सङ्गठन गरेर कुनै कुनै आफ्नो आफन्तमा गएर बस्न सक्दैन थियो
होइन, उनी सर्वहारा भन्छन् नि त जो मन्त्री त्यहाँ गयो।
होइन। सर्वहारा भए पनि सर्वहारा खाए कसले दिन्छ, आम्दानी कहाँबाट, पेट कसरी पालेछ सर्वहारा? र खाना छैन भने आश्रम छ नि, आश्रमहरू छन् त, खाना पनि फ्री, बस्न पनि फ्री छ, बस्न पनि फ्री छ, त्यहाँ किन नजाने? किन सुकुम्बासी बस्तीमा राजनीतिक केन्द्र बनाएको नि त्यो? त्यहाँको मान्छेहरू सबै अरू त लुला लङ्गडाहरू होला नि, त्यहाँ त यस्तो मन्त्री नै आएर बस्दिएपछि आत्मबल कस्तो भयो त्यहाँको मान्छेहरूलाई, त्यहाँको बिजनेसमा कस्तो भयो? इलिगल ठाउँमा किन बस्ने? इलिगल ठाउँमा किन बस्ने? कहाँको मान्छे हो आफ्नो ठाउँमा जानुहोस्, कहाँको मान्छे हो उहाँ भोजपुर कताको मान्छे हो, त्यहीँ गएर बसे भइहाल्छ नि त, त्यहाँ पनि छ नि जग्गा, छैन सरकार जग्गा। यो पुरै राजनीतिकरण हो कि यो राजनीति गर्न सङ्गठित रूपमा तिनीहरूलाई चाहिँ ब्याकअप गरेर बसेको, ताकि कसैले त्यहाँ मन्त्री कोही आउला, पुलिस आउला, सरकार आउला, त्यही त्यसबाट थर्काउन सकोस् भनेर बसेको, त्यो कुरा पनि हावा खायो अहिले।
होला। बेसिकली अहिले यो सुकुम्बासी हटाउने बालेनको कदमको विरोध गर्ने प्रवृत्तिहरू चाहिँ कस्ता कस्ता किसिमका होलान् त सर?
एउटा कुरा हर्क त अब विरोधी भएर आएको औचित्यहीन छ, केही पनि छैन होइन।
एउटा हर्कजीको कुरो गर्नु भइहाल्यो।
राष्ट्रिय पार्टी ठुल्ठुलो पार्टी त कोल्याप्स गरे यहाँ, यो कुनै औचित्य भएन।
फेरि यस्तो लहरमा आयो नि सर, त्यसलाई पनि त हेर्नु पर्ला नि त।
केलाई
यस्तो चाहिँ राजसभाको लहरमा पनि त आयो नि त, उनी राष्ट्रिय पार्टी बन्न त सफल भयो नि त, त्यो पनि पोइन्ट होला नि।
होइन, यस्तो भयो। अब रासोपा पनि के थियो र, 0 थियो, 21 22 भयो, 2 थियो आइदियो भनेपछि के भने अहिलेको 5 वर्षको लहर रासपाको लाई चाहिँ छोड्नु, त विरोध त गरिरहनु, प्रेजेन्स देखाउनुहोस्, तपाईँको एक्जिस्टेन्स देखाउनुहोस्। तर के भने इलिगल हो भन्ने कुराको लिगल कति इलिगल कति भने हेर्नु पऱ्यो कि। जस्तो तपाईँको धरानमै तपाईँ अहिले एपी1मा दिएको इन्टरभ्यू सुन्नुभयो होला, कसरी चाहिँ नि यो सुकुम्बासीको नाममा कसरी चाहिँ नि अपराध भइरहेछ, कसरी विकृति भइरहेछ, उहाँले इन्टरभ्यू दिएको के 4-5 महिना 5-6 महिना अगाडि हेर्नु आयो भने इन्टरभ्यू हेर्दाखेरि आज कसरी त्यो उल्टिन्छ। धरानमा अतिक्रमण गऱ्यो भने बुलडोजर लगाउने उहाँ होइन, आज कसरी उल्टिन्छ? भन्नु के भयो, हामी सबै तपाईँले मैले सबैले भन्नु पऱ्यो जिन्युन सुकुम्बासीलाई उपयुक्त ठाउँमा राख होइन, उपयुक्त, तर त्यो ठाउँ उपयुक्त होइन भने त्यहाँबाट त हट। उपयुक्त ठाउँ राख्नलाई केही समय लाग्ला, त्यसको अगाडि कोहीले चाहिँ नि पार्टी प्यालेस लगे, कोहीले होटलमा लगे, कहिले उच्च नारायण लगे, कहिले रङ्गशाला लगे, त्यो कुरा गर्नै पर्छ, सरकारको मानवीय कुरा हो, त्यो हामीले भन्नुपर्ने दबाब हो कि। अब तपाईँ 6 तल्ला घर बन्छ सुकुम्बासी बस्तीमा, भाडा लाउन पाइन्छ, त्यो चर्च बनाएर हिँड्न पाइन्छ, त्यहाँ चाहिँ गुम्बा बनाउन पाइन्छ, कसरी पानी जोड्यो त्यहाँ, कसरी त्यहाँ बिजुली जोडिदियो, तपाईँ नक्सा पास नगरिकन कसरी घर बने? पुरै राज्यको संयन्त्र कब्जा होइन त्यो, राज्यको अस्तित्व छैन भन्ने पारेको होइन। त्यसले के भयो भने राज्यलाई लगातार चुनौती दिइरह्यो कि कसले गर्यो यी दलहरूको कारणले। अब यी दलहरू सका भयो भनेको अर्को एउटा चाहिँ नि झन् विकल्पको रूपमा आएको, यही सुधार गर्ला, परिवर्तन गर्ला, हिजोको अपराध तन्त्रलाई तोक्ला भनेर त ऊ पनि अपराध तन्त्र अब यी मासी अब म चाहिँ भित्र बसेर लागो भन्ने किसिमको देखिन्छ अहिले होइन। अहिले
होइन, श्रम संस्कृति नयाँ भेरिएन्ट, एमालेकै नयाँ भेरिएन्ट जस्तो नि।
एमालेको नयाँ भेरिएन्ट हो, यो वामपन्थीको नयाँ भेरिएन्ट हो, एमाले होइन वामपन्थीहरूकै।
उनीहरू त श्रम गर्ने भन्छन् नि त,
श्रम त सबैले गरे, तपाईँले श्रम गर्नु भएको छैन, मैले गरेको छैन, के हो श्रम?
होइन श्रम त छ होइन,
यो श्रम नगरी कोही बाँच्छ? तपाईँले कोदाली खन्ने त्यो मात्र श्रम हो, ढुङ्गा फोर्ने पाइप बोक्ने मात्र श्रम होइन नि।
बाँचिँदैन।
तपाईँले बौद्धिक श्रम गर्यो भने त त्यो 10 गुणा बढी कमाउनुहुन्छ, त्यो काम श्रम गर्ने मान्छे त हारे गर्न सक्नुहुन्छ नि। त्यो तपाईँ उन्नति समृद्धि संस्कारगत रूपमा परिवर्तन गर्ने भन्ने, अनि संस्कृति भनेको त्यस्तो हो भने दुनियाँलाई गाली गर्दै हिँड्ने, जात जातिको कुरा उठ्ने, धर्मको कुरा उठ्ने, सम्प्रदायको कुरा उठ्ने, कसरी संस्कृति हुन्छ? त्यो संस्कृति हो त अपसंस्कृति।
अपसंस्कृति
श्रम अपसंस्कृति पार्टी भने पनि भयो अब
होइन, के कोइन गर्नुभयो तपाईँले यो नयाँ फेरि?
हो त। के छ त संस्कृति? ल बताउनु, संस्कृति के हो? यो कोदालो खन्ने, पाइप बोक्ने, ढुङ्गा फोर्ने संस्कृति हो? बोली वचन होला नि, देश चलाउँछु भन्ने होला नि।
अनि बोली रुखो भए पनि मान्छे चाहिँ ठिक छन् भन्छ नि कुरो छ नि त बाबा।
मान्छे ठिक छ त, मान्छेमाले कुरा होइन नि, पार्टीको कुरा हो, राजकाजको कुरा हो। मान्छे त सबै ठिक छन्। मलाई त मान्छे कुनै मान्छे होइन, कुकुर बिरालो जनावर वनस्पति सबै ठिक छ आफ्नो ठाउँमा। तपाईँ देश चलाउँछु मलाई राज गर्छु भनेर आएको होइन। भीम उपाध्यायलाई राज गर्ने मान्छे ठिक छ, त्यो व्यक्तिगत रूपमा ठिक छ। काम गर्नुहोस्, अब समाजमा बस्नुहोस्, गर्नुहोस्, मन्दिर बनाउनुहोस्, पार्क बनाउनुहोस्, चलाउनु न, त्यो कसले बेटी बनाएको छ? देश राज गर्छु ठिक छ। हरेक मुद्दामा हेर्नु, दिनको 50 स्ट्याटस गाली मात्रै गरेको ठिक छ। तपाईँ सक्नु, तपाईँ आफ्नो कल्पना गर्नु, मैले यसरी लेखेँ भने तपाईँ के सोच्नुहुन्छ?
दिनमा
कुनै पनि हिसाबले यो अनुकरणीय छैन शैली।
हजुर
काम कुनै काम राम्रा छन्, कुनै काम होइन नहोला, तर जुन काम राम्रो छ अरूले गर्दा पनि राम्रो छ त भन्नु पर्यो नि।
पर्यो।
आफूले बुलडोजर चलाउँदा ठिक छ, अरूले चलाउँदा खराब, अरूले गरेको काममा भ्रष्टाचार, आफूले हिसाबै दिनु नपर्ने, यो सबै एकदमै। अब कसैले के कुरा गर्छ त हामीलाई चासो भएन, हामीले उहाँहरूसित सम्बन्ध भनेको भोटको दिन हो, चिचाएर त हामीलाई केही फरक पर्नेवाला छैन। तर साइबर बुलिङ गरिरहेका छन् फेरि, फेक नाम फेक थर राखेर।
त्यसमा के भन्नुहुन्छ? काफी ट्रोलहरू पनि आइराखेका छन् नि तपाईँको अहिले यो पछिल्लो समयमा।
होइन, मलाई त्यसको त म त्यो चासो गर्दैन नि, मलाई त मेरो लक्ष्य म को थाहा छ नि। हिसाबमा अर्कोको कुराको पछि बगिन थाल्यो भने त मेरो कुरै सकिन्छ नि। फेरि एउटा कथा छ नि, बाटो हिँड्दाखेरि बाटोमा भएका भुसिया कुकुरले भाउ भाउ गरेर त्यसलाई ढुङ्गा हान्दै हिँड्नु भने तपाईँ गन्तव्यमा कहिले पुग्नुहुन्न।
तपाईँले आफ्नो लक्ष्य क्लियर छ, जसको लक्ष्य क्लियर छैन, भोलि के गर्छु थाहा छैन, हिजो के गरे पनि होस छैन, बेहोस छ, उनीहरूसित त तर्क गरेर बसेर काम भएन नि। तर तपाईँले एक शब्द, उसले 50-100वटा कुरा लेख्दा तपाईँले एक लेख्दाखेरि होस गुम हुन्छ भने त कमजोर को हो? उसले 50वटा लेख्दाखेरि एउटा लेख्दा होस गुमै हुन्छ भने त कमजोर को हो त? र विक पोइन्ट भेटाएपछि मान्छेले त्यही हान्छ है, तपाईँको चोट, तपाईँको घाउ कहाँ खाटा छ भन्ने नि, त्यो अर्कोले भेटायो भने हान्ने तपाईँलाई त्यही हो, 10 ठाउँमा हान्नु पर्दैन।
सही कुरा हो।
तपाईँ दुनियाँलाई गाली गर्नुहुन्छ, तपाईँलाई एउटा रियाक्ट गर्दाखेरि थाम्नै सक्नुहुन्न भने त तपाईँको एकदम विक है, भयङ्कर विकनेस छ। अब प्रतिपक्षले तपाईँलाई सजिलै ढाल्छ। तपाईँले आफ्नो
हर्कजीले यही शैलीमा गयो भने अब अहिले पनि उनको जुन देखिराखेको छ, सदन छिटो खुलाउन पर्यो भन्ने उनको कुरोहरू छ र अहिलेको सशक्त प्रतिपक्षका रूपमा हामी नै हुन्छौँ भनेर भनी पनि राख्नु भएको छ। के छ उहाँले अब यो आफ्नो पोलिटिकल हाइटलाई एक्सप्यान्ड गर्न सक्नुहुन्छ?
यस्तो हुन्छ, चिच्चाएर फेसबुक फलोवर बढाएर त्यो गर्ने भने त बाबुराम भट्टराई त 16 लाख हो नि, होइन? नेताकै कुरा गर्छु, पैसा तिरी तिरी पेड गरेर 7 लाखबाट 10 लाख बढाएको ओली हो नि, पैसा तिरेर। मुसलमान, अरबी सबै त्यहाँ त फलोवर छ के, हेर्नुहोस् फलोवर हो, नामै छैन, उर्दू छ, पार्सियन छ, कुन कुन भाषा छ त, अब मलेसियन छ, त्यस्ता तपाईँ फलो होला जसले चाहिँ नि तपाईँको नेपालीले फेरि कुन सा पोस्ट हालेको छ भनेको तपाईँले हेर्नु भने सबभन्दा काम नलाग्ने पोस्ट भनेको फेसबुक पेज भनेको नेताहरूको हुन्छ के।
अन्तर्राष्ट्रिय फलोवरहरू
अलिअलि हर्कले हालिरहेको हुनाले हर्कमा काम लाग्ने त केही छैन, तर त्यो प्रेजेन्स देखाइरहेको छ नि विशेष सोसल मिडियामा, त्यति हो। के काम त्यो नेताहरूको फलोवर? नेपालीलाई कसैलाई अप्ठ्यारो पऱ्यो भने नेतालाई होइन कि भीम उपाध्यायलाई रिक्वेस्ट गर्छन्, रुन्छन्। किन? बिरामी पर्दा, हराउँदा, अस्पतालमा त्यो पुऱ्याउँदा, कोही अपाङ्ग हुँदा, कोहीलाई पढ्नु पर्दा, कसैलाई भाडा नआउँदा भीम उपाध्याय सम्झिन्छन् भने तपाईँ नेताहरूको त्यत्रा त्यत्रा नेता सबै छन्, यहाँ खालि नेता बाँकी छन्, उहाँलाई त कसले भनेर कसले गरिदिएछ? र केही कुरा गर्नु पऱ्यो भने ऊ भीमलाई भन्नु भन्ने पनि नेतै हो फेरि।
ए नेताले नि त्यसो
भन्छ, भीमलाई भन्नु भइहाल्छ। मन्त्रालय मन्त्री कहाँ जान्छ अनि त्यहाँ पिएले भन्छ अरे मन्त्रीसित नभन्नुहोस्, पिएले सम्झाउँछ भीम उपाध्याय कन्ट्याक्ट। त्यस्ता कति आयो कति आयो, सहयोग भएको छ। मन्त्रीको पिएले भन्छ त्यो मन्त्रीसित नगर्नु, पैसा आउँदैन, दिँदैन, सक्दैन, तपाईँ भीम उपाध्याय भेट्न जानुहोस्। हस्पिटल त्यसो भन्छ अरे, छैन पैसा, भीम उपाध्याय सम्पर्क गर्नुहोस्।
त्यो तपाईँको सोसियल इन्फ्लुएन्स त्यो त त्यो देखिया पनि छ, धेरै घटनाहरू छन् कि सर?
भने के हो भने तपाईँको फेसबुक पेजले केही काम गरेको छैन है भने हो, खालि विरोध गर्न, समस्या क्रिएट गर्न मात्रै गरिरहेको छ कि। मैले भनेको यति हो। तपाईँले त्यहाँ आएको कुनै सकारात्मक एउटा कुरा लेखेको कोही पनि देख्दिनँ मैले। एउटा राम्रै लेख राख्नु, दृष्टिकोण लेख्न पनि त मिल्थ्यो होला नि। तपाईँलाई कसैले अनुकरणीय मानेको छैन, पक्ष विपक्षमा छन्, हामी पोलराइज छौँ, कसैले अनुकरणीय मैले सोधेँ भने त्यो तपाईँको आदर्श नेता हो त, जस्तो तपाईँलाई भविष्यमा म यस्तो नेता बन्छु भने अहिले मान्छे छैन जीवित। तपाईँ बताइदिनुहोस् एउटा नेताको नाम जो चाहिँ तपाईँलाई राजनीति गर्छु म यस्तो नेता बन्छु भन्ने छ एउटा। कसै मदन भण्डारी मरेको, बीपी कोइराला मरेको, अब त्यो मरेको मान्छेहरूको कहिले पृथ्वीनारायण छ, कहिले महेन्द्र भन्नुहुन्छ, तर अहिले खै त यति डिभ्यालुएसन भइसक्यो। त्यस कारण यो कुनै पनि किसिमले जाँदैन। नेपाली जनताले जति जति तपाईँ बोल्दै जानुहुन्छ, यहाँ सबभन्दा खतम कुरा के भने बोल्ने मान्छे कोल्याप्स गर्छ के। कम बोल्नुहोस्, बढी गर्नुहोस्। जब हो एकदम बालेन शैली, बालेन शैली, गिर्जा शैली, शेरबहादुर पनि शैली हो त्यो।
बालेन शैली ए गिरिजाको ए अँ, तर कहाँ कुटाइ खाने अवस्था आयो नि सर,
आउँछ त कालान्तर त हेरौँ। राजनीतिमा एउटा कुरा के, कहिले सत्तामा छिर्ने भन्दा इम्पोर्टेन्ट कुरा कहिले सत्ताबाट निस्किँदाखेरि ठिक हुन्छ भन्ने बुद्धि छैन भने गयो गयो।
गयो त्यो चक्रव्यूह जस्तो रहेछ है।
ग्रेसफुल एक्जिट भन्छ नि। तपाईँ छिर्न त छिर्नुहुन्छ अभिमन्यु भएर, विपक्षलाई त तपाईँ साहब आफू पनि सकिनुहुन्छ, सुसाइडै हुन्छ कि। त्यस कारण सत्तामा जहिले पनि संसारभरि यो ठुला ठुला दार्शनिकले भनेकै केही हो, पोलिटिकल साइन्टिस्टहरूले भनेकै हो। वानप्रस्थ भन्छ, हाम्रो जीवनमा पनि वानप्रस्थ भन्छ। तपाईँ सनातनी संस्कृतिमा हेर्नु भने चार आश्रम हुन्छ, ब्रह्मचर्य हुन्छ, गृहस्थी हुन्छ, वानप्रस्थ हुन्छ अनि सन्यास हुन्छ। यो सबै आश्रम एकदम इम्पोर्टेन्ट छ जीवनमा, चारै चरणमा गुज्रिनुपर्छ। र जुन बेलामा तपाईँले जे गर्नु पर्यो, पढ्ने बेलामा पढ्नु भएन भने तपाईँ पछि सक्नुहुन्न।
बच्चा बच्चा जन्माउने, बिहा गर्ने बेलामा गर्नु भने फेरि बचिसक्नुहुन्न। अब त्यही सबै काम आफ्नो जिम्मेवारी पुरा गरिसकेपछि तपाईँ के गर्नुपर्छ भने अब अलि दूरीमा जानुपर्छ, होइन भने तपाईँ चाहिँ तपाईँको छोरा बुहारीले झगडा गर्छ, अब तपाईँलाई सम्मान गर्न छोड्छ। हो, सत्ता पनि यही हो। सत्ता पनि प्रवेश गर्नुहोस्, निस्किने कुरा प्लान गर्नुहोस्। म 10 वर्ष अथवा 2 कार्यकालभन्दा म गर्दैन। अब यहाँ त 7 चोटि गर्दा पनि नपुग्ने भयो, अझै 20 वर्ष चलाउँछु भन्ने भयो। अब मलाई चाहिँ नि यो डराएर भाग्ला भन्ठाने होला, मैले छोड्नेवाला छैन। यी तिनवटा नेताको हेर्नुभयो भने त मलाई लाग्छ यिनीहरूले कहिले पनि सनातनी विजडम, दर्शन, मानव कसरी, मानवको जीवन कसरी चल्छ भन्ने थाहै छैन यिनीहरूलाई। थाहा छैन भने पनि सत्ताको लोभले अन्ध भएर डुबेका हुन्। यी डुब फालिए नि,
फालिए।
अब म भन्छु अरूलाई, तपाईँले फालेको कारणले भन्नुभयो, यत्रो वर्ष सत्ता चलाएको पनि सफल त सफलै हो नि। फालिनु, यसरी फालिनु हुन्न त्यो। हामीले पूजा गरेर अभिनन्दन गरेर विदाई गर्नु पर्थ्यो के, त्यो तपाईँले गर्न चाहनु भएन। अब पनि तपाईँ चुपचाप काम गरे पनि तपाईँले आजीवन तपाईँलाई राख्ने भने होइन। सर्टेन टाइम आउँछ, त्यो टाइम आउनुभन्दा खेरि त्यसको बानप्रस्थ गर्ने कुरा प्लान गर्नुहोस् है। जीवनमा हेर्नुहोस्, असल काम गर्ने जहिले पनि मौका आउँदैन। जब मौका आउँछ गरे पनि त्यो जिन्दगीभरि सम्झिन्छ। सम्झिनु पनि चाहियो नि। तपाईँ बसिरहनुहुन्छ भने तपाईँले हिजो असल काम होइन खराब काम थपिँदै जान्छ र तपाईँ चाहिँ अन्तिममा गएर खराब कामको कारणले फालेपछि असल कामको अर्थै हुँदैन। श्रम गर्ने कुरा ठुलो कुरो होइन नि। तर मलाई तपाईँले श्रम गरेर म सक्दिनँ नि, म बौद्धिक श्रम गर्छु, कम्प्युटर बसेर गर्छु। मलाई ढुङ्गा फोर्ने मैले मेरो हातैले दिँदैन, मेरो फिजिकल एक्सर्साइजले दिँदैन, म गर्छु। पाइप बोक्न म सक्दिनँ, घरमै त म गर्दिनँ। त्यो गर्न नजाने अरूले गरेर मैले अपमान त गर्दिनँ नि। मेरो घरमा काम गर्नु पनि पैसा दिन्छु, अलि ज्यालामा धेरै कस्दिनँ। हेर्नु त्यो सम्मान त विभिन्न किसिमले गरिन्छ नि। औषधि उपचारमा हेरिदिन्छु, केटाकेटी पढेको छैन भने पढाउने व्यवस्थामा मेरो आफ्नो ठाउँ छ नि। तर त्यो
एकदम एकदम भीम सर, एकछिन रोकेँ। यो अहिले काफी चर्चाको विषय चाहिँ सुकुम्बासी हटाएपछि अर्को एउटा विषय जस्तो सेनाले लागतहरू लिएका कुराहरू आइराखेका छन् होइन विभिन्न ठाउँमा। यसै विषयलाई हर्क साम्पाङले पनि अब आफ्नो हिसाबले उठाइ नै रहेका छन्, अरू बौद्धिकहरूले पनि यो कुरा चाहिँ उठाएका छन् कि सेनाको सक्रियतालाई लिएर। यद्यपि सेनाले चाहिँ मौसम पूर्वाधार के भन्छ, पूर्व तयारी के के भनिराखेका छ र बालेन सरकारलाई सेनाको ब्याकिङको कुरा काफी चर्चामा पनि छ। वास्तविकता के हो सर, यो तपाईँको एनालाइसिस के छ?
मलाई के लाग्छ भने सेनालाई अब अहिले ल एन्ड अर्डर खत्तम भएको,
तपाईँले भने जस्तो सेनाले बचाइदिएको व्यवस्था त हो, we all know होइन।
हो, यो सबै नेताहरू मरिसकेको नेता हो नि, यिनीहरूले पुनर्जीवन पाएको हो के? सेनाले लगेर ब्यारेकमा नराखिदिएको भए। सोच्नुहोस् एकचोटि, हेर्नु, माओवादीले बचाएको राजाले हो। होलरीमा सबै घेरामा बसेको थियो कि गृहमन्त्री गोविन्दराज जोशी थियो र गोविन्दराज जोशीले गिरिजा प्रधानमन्त्री ल गरौँ भन्दाखेरि राजा गएपछि राजाले PM, they are all Nepali citizens, English बोल्थे।
हजुर।
राजाहरूको फ्यामिलीमा त जाँदाखेरि प्रधानमन्त्रीसित इङ्ग्लिस बोल्थे, इङ्ग्लिसमा।
राजा
अहिले अब आजकल त थाहा छैन के भयो, अझै पनि इङ्ग्लिसै बोल्छन् रे राजाहरू प्रधानमन्त्री अलि अरूसित पनि बोल्ने हो, तर बोल्दाखेरि यसरी PM नै भन्ने हो।
राजाहरू
अनि सेना जान नमानेपछि गोविन्दराज जोशीले राजीनामा दिएको,
नत्र भने प्रचण्डजीहरू।
त्यही मारिएको हो। यही हेर्नुहोस्, यहाँ जति वामपन्थीहरू छन् सबैले यो राजाहरूले जोगाएको, राजा फाले यिनीहरूले, आफू पनि फालिए। जेनजी आन्दोलनले तपाईँले हेर्नु होला, तपाईँलाई एउटा मात्रै पोइन्ट भने यसको उपलब्धि के हो भन्नुहोस्, अथवा परिणति पर्मानेन्ट यहाँ वामपन्थीवाद सक्यो,
अब त्यसको फेरि रिभाइभ भन्छन् नि सर, त्यो सम्भावना देख्नुहुन्छ?
वामपन्थी सम्भव छैन। अन्तर्राष्ट्रिय डिप्लोमेसी, अन्तर्राष्ट्रिय माहौलले पनि सम्भव छैन,
सम्भवै छैन।
छैन। बवाल हुन्छ, कदा किच किच गर्छ, तर त्यसले देशलाई समृद्धि लाइनमा, अर्डरमा, शान्तिमा लाँदैन, किनभने त्यसको आफ्नै स्ट्रक्चरल प्रब्लमहरू छ के, जो चाहिँ नेपाली हावापानी, नेपाली संस्कार संस्कृति, हाम्रो इतिहास, गौरव, दर्शनमा मेल खाँदै खाँदैन, पो पराया छ क्या सबै आयातित।
होइन, उनीहरूले बहुदलीय जनवाद भनेर युनिक कोइन गरे नि त यहाँनिर।
युनिक आइन त वामपन्थी सबै संसारबाट आउट भइरहेको थियो, यति नगरे चुनावमा भाग लिन्छु नभनेको त्यतिखेरै सकिएको। त्यो त आफूलाई जोगाउनको लागि बहुदल मान्छ त कसै कम्युनिस्टले। हुन त मजदुरको के प्रोलेटारिएटको डिक्टेटरसिप हो कम्युनिजम भनेको, त्यो नभए हुँदै हुँदैन भन्ने हो नि त सिद्धान्त। यो त बहुदल मानेर कम्युनिजम कहीँ संसारमा छ।
एउटा छ चिनमा छ, त्यो पनि स्टेट क्यापिटलिजम हो, सबै सर राज्यले गरिदिन्छ, गरिरहेछ, राज्यकै कम्पनी छ, कमाएछ, त्यो संसारमा ठेका लिएछ, आफै लोन पनि दिएछ, नत्र कम्युनिस्टले लोन दिँदै हिँड्छ।
राज्यले गर्छ। छैन।
यहाँ पनि नेपालमा कम्युनिस्ट देशहरूले, चिनले, रुसले व्यापक रूपमा हामीलाई अनुदान दिएर बनेको पूर्वाधार हो नि पुरानो, बेचेपछि कम्युनिस्टले बनाएको भनेर यो काङ्ग्रेसहरूको सत्ता आएपछि 47 47 49 सालमा गिर्जाहरूले सब बेचे नि, कम्युनिस्टको यहाँ फुल्ला फक्रेला भनेर के भन्नु होइन।
हो।
अब यो जेन्जी आन्दोलनले एउटा गरेको थियो, अब यो कोलाप्स भयो नि, को को कोलाप्स एकैचोटि हेर्नुहोस्, ओली कोलाप्स भयो, प्रचण्ड कोलाप्स भयो, माधव नेपाल, बाबुराम होइन, झलनाथ सब एकैचोटि कोलाप्स भएछ नि।
हजुर।
पछि लाग्ने चाहिँ नि शेरबहादुर कोलाप्स भयो,
ओली माथि ज्यादा भरोसाको परिणाम।
पछि हो ओली प्रचण्डकोमा पनि लास्टमा त अन्तिममा त ओली भयो होइन। तपाईँ अन्तिम कहिलेकाहीँ के हुन्छ, रुख ढाल्दै गर्दाखेरि अन्तिम बन्चरोले अन्तिम हाल्दा ढाल्दा मैले ढालेको भन्छ नि, अथवा फुटबल खेल खेल्दा सुरु खेल्दा खेल्दा एकदम अब डी एरिया नजिक लिएर त्यो हान्छ नि स्कोररले, ड्याङ्ग हालेपछि तपाईँले त स्कोररले हान्यो होइन नि, त्यो त त्यो अन्तिम ह्याकिङ गरेको अन्तिम ब्लो चाहिँ नि कसले हान्यो भने ओलीको पाला पनि भयो।
हो।
प्रचण्डलाई किन प्रधानमन्त्री दिएको शेरबहादुरले, आफू त्यत्रो ठुलो दल भएर जान्थ्यो नि, चुनाव भए चुनाव जान्थ्यो, मिल्थेन ओली र प्रचण्ड आफै। तपाईँलाई सत्ताको यति लोभ छ, 7 चोटि ज्योतिषले भनेछ भन्दै हिँड्नुहुन्छ, दुनियाँ सब मूर्ख बनाइदिनुहुन्छ हो जस्तो पनि लाग्छ। ज्योतिष पनि एक सय एक छन् यहाँ। नेपालीको रहस्यवादी हो नेपालीहरू। दुईवटा कुरा नेपालीहरू हेर्नुहोस्, कम्युनिस्टहरूले के गर्यो, कन्सपिरेसी थ्योरीलाई खुब पनि यही नै सबै वैज्ञानिक आइन्स्टाइनको थ्योरी हो भने जस्तो गरेर कन्सपिरेसी थ्योरीमा बोल्छन् यहाँ। तपाईँ एउटा कन्सपिरेसी समाज थ्योरी ठाउँमा पनि तपाईँको लजिकै हुँदैन क्या, त्यहाँ त्यही लजिक जान्छ। अनि तपाईँले वामपन्थ बात समाप्नु भयो भने त्यो जिन्दगीभरि लजिकै त्यही एक लायकमा जान्छ कि, तपाईँ चेन्ज नै हुँदैन। हार्डवायर हुन्छ कि दिमागमा, हार्डवायर पनि अक्कड भएर बस्छ। हो त्यो भइरहेको हो भने त्यो चाहिँ कोलाप्स गरेको अहिले। त्यसले गर्दा फेरि आउने यही नेताहरू आउँदैन। अब नयाँ भेरिएन्ट आउनु सक्छ, अलिकति नयाँ भेरिएन्टमा विद्रोहको रूपमा आयो भने हुन्छ कि भनेर सोचेर आएको हर्क हो, नयाँ भेरिएन्ट हो। उसले के आयो भने विरोध गरे मात्र राजनीति भन्ने थाले। विरोध गर्दाखेरि त्यो तिम्रो पनि त्यति नै विरोध गर्ने जन्मिन्छ भन्ने बिर्से। यो जनता भनेको के भने जनता कसैको होइन, कुनै बेला कसको कुरा। अहिले भोट हालेको त काङ्ग्रेस, एमाले, माओवादी सबैले हालिदियो हो नि त, राजसपाले
सबैले हाल्यो। मतदाता त तिनै हुन् नि।
हो त। जनताकै तपाईँको विरोधी हुन्छ? म त जनता हो नि, म त नेता होइन।
होइन।
भोट पनि मलाई चाहिएको छैन, मैले हाल्ने हो भोट त, भोट मैले दिने हो, मैले भोट लिने नै होइन। जो लिन्छ अर्काको भरमा त्यसको ठुलो दम्भ, जो अर्काको भिख मागेर खानुपर्छ, भिख भोट भने भिख होइन।
सरले चाहिँ सुदन गुरुङ जो चाहिँ यो गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ एउटा त्यो चाहिँ नैतिकताको सवालमा आएपछि त्यो अहिले राजीनामा दिएको अवस्था छ। उहाँ चाहिँ आउनुपर्छ र उहाँको काम चाहिँ ठिक थियो, देखिएका मन्त्रीहरूमध्ये काम गरिराखेको चाहिँ सुदन गुरुङ नै थिए भन्ने तपाईँको कुरो आइराखेको छ। के छ सुदनको फेरि त्यो फर्किने पुनर्बहाली भन्छ नि, त्यो सम्भावनाहरू छन् देखिन्छ?
होइन। अब केही न केही उहाँको आबद्धता देखेर न उहाँले छोड्नु पर्यो, त्यसमा सफाइ लिए भने समस्या भएन।
हजुर।
अहिले मन्त्रीमा तपाईँले सुदन गएपछि यहाँ मन्त्री नभए जस्तो भयो होइन, कुनै मन्त्री देखा पर्दैन, एक दुईवटा सांसद देखा पर्छ, उटपटाङ गरेर बेकारमा गाली खान्छन्। सांसद एक दुईवटा प्रेजेन्स देखिन्छ, तर त उटपटाङमा देखिन्छ कि अर्को जस्तै होइन, त्यो त भएन। सुदन त एउटा थियो जो चाहिँ फिल्डमै गएर लिएर पुरै कमान्डिङ गरेर मानव कि ऊ नै नेपालको कमान्डर हो के, प्रधान सेनापति अथवा आइजी जस्तो, त्यो एउटा त्यति एउटा त देखा परेको थियो। ऊ जाँदाखेरि अलि सुनसान भएको छ कि रहेको चार्ज लागिरहेको छ। हामी के भने राजनीतिमा कसैसित भावनात्मक सम्बन्ध नराख्नुहोस्। म भावनात्मक सम्बन्ध राखेको तपाईँको कामको लागि मात्रै गरेको, व्यक्तिगत रूपमा राखौँ समाजमा भावनात्मक सम्बन्ध, तर त्यसलाई दुरुपयोग गर्नुहुन्न राजनीतिमा। सबै नेताले हाम्रो सामाजिक भावनात्मक सम्बन्धहरू, पारिवारिक सम्बन्धहरूलाई राजनीतिमा लगेर दुरुपयोग गरिदिएको, त्यस कारण देश बिग्रेको। तपाईँ राजनीति राजनीतिमा राख्नुहोस्, समाज समाजमा राख्नुहोस्, मिक्स गर्नु भएन। यो कारण धर्मलाई मिक्स गर्नु भएन, धर्मलाई आफ्नो ठाउँमा राख्नुहोस्, राजनीति आफ्नो ठाउँमा राख्नुहोस्। राजनीतिमा दया दृष्टि भावनात्मक सम्बन्ध राख्नुहुन्न। काम गर्नु ठिक छ, काम नगर्नु भने फालिदिने हो, सुधार्ने पनि होइन, त्यसलाई जस्तो तपाईँ इन्जेक्सन लगाउनुहुन्छ नि, इन्जेक्सन आजकल डिस्पोजेबल छ, त्यो फेरि सुधार्नु त सकिन्थ्यो होला, धोए भए हुन्थ्यो होला नि त, फालिदिन्छ, डिस्पोजेबल।
हो, डिस्पोजेबल।
नेताहरू सबै डिस्पोजेबल चिज हो, काम छैन फाल्ने। उसको जिन्दगी त राम्रै छैन। हामी त बिना नेतागिरी पदमा नबसेको जिन्दगी खुसी सुखमय तरिकाले बिताएको छ भने नेताहरूलाई तपाईँको त्यही नगइकन हुँदैन भने त होइन होला नि। आफ्नो परिवार छ, बिजनेस होला, खेतीपाती होला, बौद्धिकता होला, युनिभर्सिटी पढाउनु होला, पढ्नु होला, समाजमा कन्ट्रिब्युसन हुँदैन त्यसले।
हुन्छ।
हो, नेताहरूलाई कहिले पनि यी डिस्पोजेबल एन्टिटी हो, यसलाई त भावना नराख्नुहोस्, युज एन्ड थ्रो। तर जनतालाई युज एन्ड थ्रो गरायो कि यिनीहरूले।
अहिले बालेनको जुन कार्यशैली छ नि, अब यो सुकुम्बासीको विषयमा काफी यहाँले पनि यो ठिक छ भन्ने हिसाबले तारिफ गरि नै राख्नु भएको छ। बालेनको अहिलेसम्मको यो एक महिना क्रस जुन भएको छ नि यो सिंहसानमा पिएमका रूपमा, यसलाई चाहिँ अब हेर्दाखेरि यद्यपि हनिमुन पिरियड पनि समाप्त भइसकेको छैन, कस्तो देखिराखेको छ सर अहिले यो?
तपाईँहरूले जे देख्नुपर्छ त्यही हो।
होइन, तपाईँको पनि एनालाइसिस हुन्छ सरको अलिक परिपक्व आउँछ नि त।
मेरो दृष्टिकोण के हो भने, मेरो के हो भने एक महिनामा सबैको हुलिया टाइट भइसक्यो, अझै 4 वर्ष 11 महिना बाँकी छ। एक महिनामा त सबको हो सभा चाहिँ गुम भइसक्यो त। त्यो भनेको नेपालको इतिहासमा सबभन्दा मोस्ट प्रोडक्टिभ होइन, मोस्ट प्रोडक्टिभ, मोस्ट एक्टिभ र मोस्ट साइलेन्ट सरकार हो कि यो। बोली नबोलिकन एक्सन, एक्सन त त्यो 100 बुँदा छँदैछ नि, 100 बुँदा अस्ति गरेको होइन, त्यो एक्सनमा तपाईँलाई मोनिटर रेडार पनि दिएको छ नि, तपाईँ हेर्नु सक्नुहुन्छ कहाँ पुग्यो हामी।
हो
त्यो ट्राभल गऱ्यो, अब जस्तो हामी ट्राभल गर्दा जिपिएसले यति किलोमिटर बाँकी भन्छ नि, त्यस्तै त तपाईँले यसमा रेडार दिएछ त, हेर्नु पनि दिएछ।
हो हो।
त्यो काम त गर्ने भयो नि। त्यो काम गर्नलाई कुनै पनि व्यवधान, कानुनी व्यवधान, संवैधानिक व्यवधान, प्रशासनिक व्यवधान यो सरकारलाई छैन। तपाईँ हर्क उफ्रिन्छ कि काङ्ग्रेस उफ्रिन्छ कि त्यो व्यवधान होइन, त्यो उफ्रिने काम हो उनीहरूको। अध्यादेश ल्याउन सक्छ, काम गर्दैन महाभियोग फालिदिन सक्छ होइन। अनि तपाईँलाई के बाधा छ अहिले सरकारलाई र तपाईँ बाधा पार्दै हुनुहुन्छ? हो, अहिले पनि तपाईँ सडकबाटै म बाधा पार्छु के गर्छु भन्यो भने त्यो त क्रान्ति हो।
तर यो अध्यादेशकोले त अलिकति काफी त्यो आइरहेछ
के खराब गरेको छ जनतालाई त्यो अध्यादेश? हो, प्राकृतिक रूपमा लोकतन्त्रमा चाहिने अध्यादेश माध्यम चाहिने अत्यावश्यक नभएपछि नगरौँ, अथवा अध्यादेश ल्याउन पाइन्छ भने त संविधानमै छ नि त, हटाइदिए हुन्थेन।
छ त्यो त
तपाईँले हिजो छ नि संसदै अध्यादेश ल्याउनलाई संसदै भङ्ग गर्दै हिँडेको दुई दुईचोटि। तपाईँ नैतिक कस्तो भयो भने कहिले पनि कस्तो कुरा हुन्छ नि, मैले गर्दा ठिक अरूले गर्दा बेठिक भन्ने जुन आधार यसले नैतिक ऊ दिँदैन के, तर्क दिँदैन। खराब तपाईँ खराब हो भन्नुहोस्, मैले खराब, संविधान संसद भङ्ग गरेको मैले गल्ती गरेँ भन्ने छ?
छैन नि।
आजसम्म मैले अध्यादेश ल्याएर गल्ती गरेँ कसैले भनेर सुन्नु, कति अध्यादेश आए उनीहरूले भन्न मिल्ने। हामी के भन्छौँ भने लोकतन्त्र तपाईँले पनि हिजो पनि गल्ती गर्नुभएको, अहिलेको सरकारलाई तपाईँले कामै गर्न नदिने तपाईँहरूको नीति देखिन्छ उचाली उचाली, र यो सरकार काम गर्नलाई आएको हुनाले जसरी भए पनि जनताले यस्तो म्यान्डेट दिएछ कि जे गरे पनि गर्छ। अब राष्ट्रपतिले मान्दैन भने अभियोग महाअभियोग लगाउँछ। प्रश्न गर्ने हो नि त, नगर्नलाई आएको होइन होला नि, कसले मान्दैन हेरौँ त अब होइन। त्यो म्यान्डेट त जनताभन्दा माथि कोही छ?
हजुर, एकदमै छैन नि। त्यो त तपाईँको जेनजी विद्रोह भन्नुहोस्, अरू आन्दोलन भन्नुहोस्, अस्तिको चुनाव भन्नुहोस्, हरेक कुराले त्यही नै पुष्टि गर्छ नि बारम्बार।
जे भन्नु न। त्यस कारण त्यो बुझ्नुहोस् के जनताको राब आवाजलाई कदर गरौँ भने सरकारलाई के गरौँ भने तपाईँ सबैले देशलाई तपाईँले बनाउँदाखेरि तपाईँको कार्यकर्ता भड्केला भोट नहोला भन्ने बिर थियो भने अब्जस पाएछ भने उसलाई अब्जस गर्न दिनुहोस् न, नरोक्नुहोस् के काम मेरो भने। अब्जस पछि अर्को सारा चुनाव होला, ढल्ला नि, जाला नि, जिरो होला नि त फेरि
राम्रो गरेनन् भने त जनताले दण्डित गरिहाल्छ नि, होइन सर?
के त गरिहाल्छ नि। तपाईँले अहिले सरकार ढाल्छु सडकबाट गर्छु भन्न मिल्छ? तपाईँ लोकतन्त्र चाहियो कि चाहिएन? देशमा यस्तो लोकतन्त्र किन चाहियो? जनताले म्यान्डेट दिएर पठाएर काम गर्नेलाई कामै गर्न तपाईँ दिनुहुन्न भने यस्तो लोकतन्त्र चाहिएन भन्ने आउँछ। अब अरू देशमा भएको भए, अरू देशमा यस्तो जेनजी आन्दोलनको जस्तो भएको भए यहाँ मार्शल ल लागु हुन्थ्यो, सेनापतिले शासन लिएको हुन्थ्यो, इमर्जेन्सी हुन्थ्यो, केही त भएन। सेनाले पनि पुरा लोकतान्त्रिक। तपाईँले सानो सानो कुरा सेनाको इस्यु यो देशलाई चाहिँ नि अन्तिम बचाउने त सेनै होला नि, बचेन त्यो सेनाले बचाउन सकेन भने देश रहन्न।
जेनजी विद्रोहमा पनि त्यो
त्यही त देखेँ 2-3 दिन सेनाले सम्हालेको हो नि होइन। जब सेनाले शान्त भयो, तपाईँ सबै नेता जोगाइदियो, लुकेर त आफै भागी भागी भ्यारे भ्यारे दौडेका हो नि तपाईँहरू सबै, प्रधान राष्ट्रपति सहित। अझै चुरीफुरी। कमसेकम पार्टी संशोधन गरे त हुन्थ्यो, पार्टीमा नयाँ जेनेरेसनलाई दिनुहोस्। ऊ एउटा रिसमा आजकल हामी पुरानो डिपोज नेताहरूको विरोध गर्दैनौँ, किनभने हिजो सत्तामा भएको किचकिच गरेको हुनाले विरोध गरे हो, हामीलाई मतलब छैन। अब तपाईँ मरेको मरेको भएको जुन उखाल्ने काम छैन भनेर चुप लाग्यो, अझै हुँ हुँ गऱ्यो भने त अहिले फेरि बोल्नु पऱ्यो नि।
उहाँहरू साइजमा